भर्खरै आजै दिउँसो एकीकरण भइरहेछ, बेलुका सूची पठाउनु पर्ने कारणले त्यो समय सीमाको कुरा हो। तर फागुन 21 को लागि प्रत्यक्षको लागि त यति धेरै मेहनत गरिन्छ, यति धेरै मापदण्ड बनाइन्छ, यति धेरै सन्तुलनको अभ्यास गरिन्छ, यति धेरै सत्प्रयास गरिन्छ, त्यो चाहिँ उम्मेदवारको नाम आएपछि थाहा हुन्छ। त्यसमा म चाहिँ विश्वस्त छु।
तपाईँहरूले प्रकाश
को कहाँ कसरी उठ्ने भन्ने अधिकार त्यो व्यक्तिमा निहित हुन्छ। बरुभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा समानुपातिको मर्म, संवैधानिक बाध्यता र त्यो समय सीमा र त्यसको सङ्ख्याभन्दा माथि उठेर गर्नुपर्ने प्रयास चाहिँ पुगेन भन्ने कुरामा चाहिँ पार्टी नेतृत्व
त्यही भने मैले समानुपातिकको मर्मले प्रकाश सपुतलाई समानुपातिकमा राख भन्दैन, मधेसको एउटा मुसहरलाई राख भन्छ, कर्णालीको एउटा दलित महिलालाई राख भन्छ, कञ्चनपुरको एउटा थारू महिलालाई राख भन्छ।
त्यो परिमार्जन हुँदैछ, त्यो परिमार्जन हुँदैछ।
कतिजना चाहिँ परिमार्जन गर्नुहुन्छ? सचिन ढकालहरू पनि छन्, विदुषी राणाहरू पनि छन् त्यो लिस्टमा, त्रिशला गुरुङहरू उहाँले बिर्ता लिनु भएको छ।
यो अहिले फेसबुकमा लेखेर हुँदैन। यसको नेपालको संविधान, निर्वाचन ऐन कानुन पार्टीले छुट्टै टिप्पणी उठाएर निर्णय गरेर पठाउनु पर्नेछ। त्यो प्रक्रिया 27 गतेसम्म त आन्तरिकै छ, 28 गतेबाट पनि सुरु हुन्छ। तपाईँलाई खसारेको ठाउँमा दलित महिला राख्ने मिल्दैन। खसारेलाई जहाँ 32% आरक्षित गरिएको छ, समानुपातिको सुनिश्चित गरिएको छ, त्यहाँ खसारेकै अभ्यास गर्नुपर्छ। महिलाको ठाउँमा महिला नै अभ्यास गर्नुपर्छ है। आदिवासी जनजातिको ठाउँमा आदिवासी जनजाति नै अभ्यास गर्नुपर्छ।
त्यसलाई तपाईँहरूले संवैधानिक बाध्यता मान्नु?
बाध्यता होइन, त्यसलाई त आत्मसात गरेको कुरा त कार्यान्वयन गर्ने कुरा हो नि। त्यहाँ चाहिँ मलाई के अरे सचिन ढकालको नाम फेसबुकबाट निक्लियो, एकजना खतरा गुरुङजी चाहिँ यो देशकै राष्ट्रपति हुने गुरुङजीलाई यही मौकामा हालौँ भनेर त्यहाँ ठाउँमा जानु पाइँदैन भन्ने खालको बताउनु भने हामी त हात हौँ। र पार्टी सभापतिले आज पनि हामीलाई स्वागत गर्दा के भन्नुभयो भने, हिजो उज्जवलजीसँगको सहकार्य, मेरो मन त्यहाँ थियो वैकल्पिक राजनीतिमा, तपाईँहरू त अझ सुसंस्कृत राजनीतिको अभ्यास गरेर आएको, पार्टीको वैचारिक मत मतान्तरको भुक्तभोगी भएर आएको, अब त हामीले धेरै काम गर्नुपर्नेछ, यति धेरै काम गर्नुपर्नेछ कि नेपाली जनतालाई तन्नम गरिबीको रेखामुनि जो भुक्तभोगी भएर एकदम अप्ठ्यारो स्थितिमा गुजिरहनु भएको छ उहाँलाई ल्याउने कुरा हो। र एकीकरण, ध्रुवीकरण र सहकार्यमा एउटा शब्द नेपाली मिडियालाई म के भन्छु भने, खालि को आयो के हुने हो भनेर विश्लेषण गरेको देखेको छु। म तपाईँहरूलाई तिनटै दस्तावेज, बालेनजीको दस्तावेज, विवेकशील साझासँगको दस्तावेज र कुलमानजीसँगको दस्तावेजमा एउटा शब्द विशेष अपिल गर्न चाहन्छु। त्यहाँ एउटा शब्द छ, नेपाललाई सम्मानजनक रूपमा मध्य आय भएको मुलुक 10 वर्षमा बनाउने। यो कुरो बारेमा किन बहस हुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक एकीकरण ध्रुवीकरणको दस्तावेजमा यसलाई प्राथमिकताका साथ गरेको छ। यो के कोही नेता व्यवस्थापन गर्न, कसैको असन्तुष्टिलाई सम्बोधन गर्न मात्रै भइरहेको छ? होइन।
रोडम्याप छ होला त्यसको।
अस्ति समानुपातिकको प्रक्रियामा त 400 जनाभन्दा बढी आकाङ्क्षीहरूले ब्लु प्रिन्टमा म संसदमा पुग्यो भने के गर्छु, सामाजिक न्यायको सवाल के हो, विभेदको सवाल के हो, भूराजनीतिको सवाल के हो, पार्टीसँगको समन्वयको सवाल के हो भनेर सम्माननीय सभामुखज्यू भनेर अभ्यास गरिरहेको पार्टी रोडम्याप बिना भोलि के गर्छु, यस्तो विशिष्ट जटिल परिस्थितिमा छ। ओभरनाइट नेपालमा केही हुनेवाला पनि छैन। आशा जगाइएको छ, यदि यति धेरै आशा जगाइएको कुरालाई निराशामा भयो भने कस्तो अराजक होला, मुलुक रहन्छ कि रहँदैन भन्ने लेभलबाट हामी नेताहरू सोचिरहेका छौँ। मुलुकै रहन्छ कि रहँदैन भनेर सोचिरहने दलले भोलि हामी परराष्ट्र मन्त्रालय चलायौँ भने के गर्छौँ, गृह मन्त्रालय चलाउँदा हामीले कसरी तदारुकता देखायौँ, अथवा तन्नम गरिबीको रेखामुनि गुज्रिरहेका नेपालीहरूलाई सम्मानजनक मध्य आयको लेभलमा ल्याउने कुराहरू कसले बोलिरहेको छ भनेको दक्षिण एसियामै एउटा अब्बल अर्थशास्त्रीको परिचय कमाएका डाक्टर स्वर्णिम वाग्लेहरूले भनिरहनु भएको छ। र जहिले पनि दलहरूले चाहिँ के गर्छ भने विज्ञहरूसँग परामर्श गरेर दस्तावेज बनाउँछ, त्यसका लागि जहिले पनि आवश्यकता अनुसारले बनाएर गरिन्छ।
तर फेरि राजनीतिक कुरा तपाईँहरूले ब्लु प्रिन्ट संवाद गर्नुभयो, त्यसमार्फत आन्तरिक लोकतन्त्रमा आन्तरिक निर्वाचनको अभ्यास पनि गर्नुभयो।
धन्यवाद।
आन्तरिक निर्वाचन मार्फत केही रमेश परसाई, रन्जु दर्शना लगायतका केही व्यक्तिहरूले पपुलर मत ल्याउनु भयो, लोकप्रिय मत ल्याउनु भयो। तर समानुपातिकको बन्द सूची तयार गर्दा चाहिँ उहाँहरूलाई पछाडि राखेर अन्य मान्छेहरूलाई अगाडि राख्नु,
होइन, यो प्रश्नै धेरै भयो। सभापतिजीले 4 दिन अगाडि संशोधन हुन्छ भनेर अभ्यास भइरहेछ, सकियो त। सभापतिजी यो पार्टीको एक नम्बरको पार्टीको सभापतिजीले संशोधन गर्ने कुराहरू संशोधन हुन्छ भनेपछि कसले बोलिरहेछ? मैले बोलिरहनु पर्दैन, मभन्दा माथि पनि नेता हुनुहुन्छ। Thank you, thank you.
धन्यवाद। लास्ट अन्तिम प्रश्न मेरो, जस्तो जुन खालको समानुपातिकको लिस्ट यहाँहरूले तयार गर्नुभयो त्यसमा तपाईँहरू जतिको नेताहरू, अन्य विवेकशीलबाट आएका नेताहरू समानुपातिकमा बस्दाखेरि अब जो यो देशका परिवर्तनकामी जनता छन्, जसले यो देशका उत्पीडितहरू महिलाहरू प्रत्यक्ष लडेर संसदमा जाउन् भन्ने चाहन्छन्, सामाजिक न्यायका लागि लडिरहेका छन्, उनीहरू के सोच्दैछन् भने अब रास्वपाले चाहिँ प्रत्यक्षमा कसलाई लडाउँछ त, होइन? दलितबाट को आउँछ, समानुपातिक के अरे मधेसबाट को आउँछ, मधेसमा पनि त्यहाँको मुसहरबाट कसलाई ल्याउँछ, होइन? कर्णालीबाट चाहिँ कसलाई जिताउँछ, होइन? अनि तपाईँको चाहिँ काठमाडौँ भ्यालीभित्रैबाट पनि कुन समुदायको प्रतिनिधित्व राखेर चाहिँ उसलाई प्रत्यक्षमा लडाउँछ भनेर यो प्रश्न गरिरहेका छन्। यसमा के भन्नु?
एउटा चिनिया उखान छ, बिरुवा 20 वर्ष अगाडि नै रोप्नु पर्थ्यो, सकिएन, अब रोपिहाल्यौँ। अस्ति नै केही इरर भयो, कमी कमजोरी भयो, त्यसलाई सम्बोधन गरिहाल्ने कुरा महत्त्वपूर्ण कुरा छ। 2015 सालमै डोटीबाट द्वारिका देवी ठकुराठीले प्रत्यक्ष जितेर आउने, 2048 सालमै
तर अहिले रास्वपाले 9वटा जिल्लामा 2जना तपाईँहरूले बल्ल बल्ल आँट्नुभयो, त्यही पनि कञ्चनपुरबाट मात्रै 2जना। यो लज्जास्पद होइन रास्वपाका लागि?
एउटा कुरा यति धेरै अभ्यास गरिन्छ, यति धेरै मापदण्ड बनाइन्छ, यति धेरै सुझबुझका साथ मानिसहरूलाई ल्याइन्छ कि अस्ति चाहिँ समयसीमा थियो समानुपातिकको, भर्खरै आजै दिउँसो एकीकरण भइरहेछ, बेलुका सूची पठाउनु पर्ने कारणले त्यो समय सीमाको कुरा हो। तर फागुन 21 को लागि प्रत्यक्षको लागि त यति धेरै मेहनत गरिन्छ, यति धेरै मापदण्ड बनाइन्छ, यति धेरै सन्तुलनको अभ्यास गरिन्छ, यति धेरै सत्प्रयास गरिन्छ, त्यो चाहिँ उम्मेदवारको नाम आएपछि थाहा हुन्छ। त्यसमा म चाहिँ विश्वस्त छु।
तपाईँहरूले प्रकाश सपुतलाई, रामजी रामलाई, प्रकाश चन्द्र परियारलाई चाहिँ प्रत्यक्षमा लडाउन रास्वपाले किन आँट नगरे? मेरो मेन प्रश्न त्यो हो। तपाईँहरू समानुपातिकमा बस्नुपर्ने हो र प्रत्यक्षमा लडाउन सक्दैन रास्वपाले? घन्टीले भोट हाल्दैनन् प्रकाश चन्द्र परियारलाई, प्रकाश सपुतलाई, रामजी रामलाई?
यो एकदम मेरिट बेसको प्रश्न हो। कहिलेकाहीँ को कहाँ कसरी उठ्ने भन्ने अधिकार त्यो व्यक्तिमा निहित हुन्छ। बरुभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा समानुपातिको मर्म, संवैधानिक बाध्यता र त्यो समय सीमा र त्यसको सङ्ख्याभन्दा माथि उठेर गर्नुपर्ने प्रयास चाहिँ पुगेन भन्ने कुरामा चाहिँ पार्टी नेतृत्व
त्यही भने मैले, समानुपातिकको मर्मले प्रकाश सपुतलाई समानुपातिकमा राख भन्दैन, मधेसको एउटा मुसहरलाई राख भन्छ, कर्णालीको एउटा दलित महिलालाई राख भन्छ, कञ्चनपुरको एउटा थारू महिलालाई राख भन्छ।
त्यो परिमार्जन हुँदैछ, त्यो परिमार्जन हुँदैछ।
कतिजना चाहिँ परिमार्जन गर्नुहुन्छ? सचिन ढकालहरू पनि छन्, विदुषी राणाहरू पनि छन् त्यो लिस्टमा, त्रिशला गुरुङहरू, उहाँहरूले फिर्ता लिनु भएको छ।
यो अहिले फेसबुकमा लेखेर हुँदैन। यसको नेपालको संविधान, निर्वाचन ऐन कानुन पार्टीले छुट्टै टिप्पणी उठाएर निर्णय गरेर पठाउनु पर्नेछ। त्यो प्रक्रिया 27 गतेसम्म त आन्तरिकै छ, 28 गतेबाट पनि सुरु हुन्छ। समानुपातिक प्रणाली वास्तवमा धेरै विशिष्ट छ, त्यसमा धेरै विधि प्रक्रियाहरू छन्, मात्रै त्यसको मर्मलाई आत्मसात गर्ने नेतृत्व मैले अघि
भनेपछि समानुपातिकमा उठेका विवाद प्रश्नहरूलाई तपाईँहरूले प्रत्यक्षमा समेट्नुहुन्छ, त्यही हो।
भएन त
त्यति मात्रै होइन, त्यहीँ पनि सम्बोधन हुने कुराहरू छन्। किनकि तपाईँलाई संशोधन गर्ने कुराहरू कतिपयको चाहिँ
त्यो त क्लस्टर र उम्मेदवारले राजीनामा दिएको खण्ड भने दुईवटा अप्सन मात्रै छ तपाईँहरूले भनिरहेको करेक्सनमा चाहिँ। जस्तो कर्णाली र सुदूरपश्चिममा तपाईँहरूले त्यहाँ थप गर्नु पर्यो भने त्यो तपाईँको 1 नम्बर 2 नम्बरमा आउने होइन नि सर, 111मा जाने हो। 1-2 नम्बरमा त्यसलाई रिप्लेस गर्न त मिल्दैन।
यो
कानुनी रूपमा पनि त जनता त्यति लाटो छैनन् नि।
होइन, एउटा अर्को महत्त्वपूर्ण कुरा, यो हेर्दा चाहिँ नाम 110मा हालेको छ। योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अघिल्लो निर्वाचन आयोगले पदाधिकारी बसेर कतिपय कानुनी कुराहरूको व्याख्यामा समस्या हुँदा पूर्ण बेन्च बसेर त्यसलाई निरूपण गर्ने अभ्यास छ। यो पटक पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा आएका समस्याहरू दलले एउटा प्रस्तुत गर्छ, त्यहाँ विधि विधान कार्यविधिमा मिलेको नमिलेको कुराहरू चाहिँ कानुन शाखाले पनि पदाधिकारीलाई प्रस्तुत गर्दैछ। यो कुराहरू अहिले यहाँ बाहिर विज्ञले बोल्नुपर्ने कुरा मैले नबोल्दा राम्रो। खासमा
तपाईँले अघि बिचमा एउटा भन्नुभएको थियो संवैधानिक बाध्यताहरू छन् भनेर भन्नुभयो, के के छन् संवैधानिक बाध्यता छन्?
संवैधानिक बाध्यता भनेको त तपाईँलाई खसारेको ठाउँमा दलित महिला राख्ने मिल्दैन। खसारेलाई जहाँ 32% आरक्षित गरिएको छ, समानुपातिको सुनिश्चित गरिएको छ, त्यहाँ खसारेकै अभ्यास गर्नुपर्छ। महिलाको ठाउँमा महिला नै अभ्यास गर्नुपर्छ है। आदिवासी जनजातिको ठाउँमा आदिवासी जनजाति नै अभ्यास गर्नुपर्छ।
त्यसलाई तपाईँहरूले संवैधानिक बाध्यता मान्नु?
बाध्यता होइन, त्यसलाई त आत्मसात गरेको कुरा त कार्यान्वयन गर्ने कुरा हो नि। त्यहाँ चाहिँ मलाई के अरे सचिन ढकालको नाम फेसबुकबाट निक्लियो, एकजना खतरा गुरुङजी चाहिँ यो देशकै राष्ट्रपति हुने गुरुङजीलाई यही मौकामा हालौँ भनेर त्यहाँ ठाउँमा जानु पाइँदैन भन्ने खालको। त्यसो
जस्तै यो समानुपातिक उम्मेदवारीको चाहिँ विवाद भइराख्दा पुरानो दल र यो नयाँ दलमा चाहिँ केही फरक रहेन भन्ने जस्ता जनताको गुनासोहरू छन्, यसलाई चाहिँ तपाईँ कसरी प्रस्ताउनुहुन्छ?
पुरानो दलले जतिसुकै मिडियामा आए पनि मिडियामा आउँदै गर्छ भन्छ। हामी चाहिँ के भन्छौँ, मिडियामा आएपछि यसलाई बडो संवेदनशील साथ यसलाई सम्बोधन गर्नलाई त्यसलाई के के गर्न सक्ने, रिक्वेस्ट गरेर नाम निकाल्न सक्ने होइन, ह्युमन इरर अथवा टेक्निकल डकुमेन्ट इरर छ भने त्यसलाई सच्याउने र न्यायपूर्ण तरिकाले सम्बोधन गर्नुपर्ने हिसाबले मर्मभन्दा बाहिर नगई त्यसलाई प्याकेजमै। अहिले त 5-6 जनाको नाम आयो नि होइन, तपाईँले 3-4 दिन पछाडि छक्क पर्नुहुन्छ यत्रो नाम कसरी भयो होला भन्दा हाम्रोमा पनि राम्रो नेतृत्व छ।
कतिको गुनासो यो पनि छ कि जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ भदौ 23 र 24 को आन्दोलन पश्चात चाहिँ फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुनेवाला छ, तर जेनजीहरू नै चाहिँ नयाँ पार्टीमा चाहिँ आँट्न नसके।